हामी नेपालमा बस्ने नेपालीहरूको एभरेज लाइफ कति छ जस्तो छ थाहा छ तपाईँलाई? गेस गर्नु त कति होला? नेसनल स्ट्याटिस्टिक्स अफिसको रिसेन्ट डेटा अनुसार हेर्ने हो भने हामी नेपालीको एभरेज लाइफ चाहिँ 71.3 इयर्स पुगेको छ है। अनि if average life नै त्यति हो भने तपाईँ आफू कति उमेरको हुँदाखेरि चाहिँ रिटायर हुनुहुन्छ भनेर चाहिँ सोच बनाउनु भएको छ कि प्लानिङ नै गर्नु भएको छैन, आफू त काम गर्ने हो सकेसम्म भन्ने खालको माइन्डसेटमा हुनुहुन्छ कि अहिलेको जेनेरेसन हुनुहुन्छ भने त सक्दो छिटो रिटायर भएर आरामको जिन्दगी बाँच्ने माइन्डसेटमा हुनुहुन्छ होइन त? कुन उमेरमा चाहिँ रिटायर हुन मन छ भनेर भन्दाखेरि धेरैको आन्सर आजकल 45 या 50 को हाराहारीमा आउँछ कि तपाईँ पनि उही जमातमा पर्नुहुन्छ जो चाहिँ 40 कटेसी रमाउला भनेर मस्तले बस्नुभएको छ। तर रिटायरमेन्ट जति छिटो हुन सक्यो त्यति राम्रो नि होइन र? तर विथ प्रपर प्लानिङ है, सो that फ्यामिलीलाई टाइम, ट्राभलको लागि टाइम, तपाईँको इच्छा आकाङ्क्षाहरूको लागि टाइम, तीर्थयात्रा एन्ड अलको लागि चाहिँ हट्टाकट्टा हुँदाखेरि नै जान पाइयोस् आफै इन्डिपेन्डेन्टली भन्ने सबैलाई चाहना हुन्छ होला। अनि अर्को इन्ट्रेस्टिङ फ्याक्ट पनि के छ त भन्दाखेरि हाम्रो देशको लेबर ल अनुसार चाहिँ तपाईँ 58 वर्षपछि त कम्पलसरी नै रिटायर हुनुपर्छ। तर गभर्मेन्टबाट आउने वृद्ध भत्ता चाहिँ कति वर्षमा आउँछ थाहा छ? 68 वर्षमा। मतलब इफ तपाईँको राम्रो प्लानिङ भएन, रिटायरमेन्ट पछि पैसा आउने बाटो केही छैन भने तपाईँले रिटायर भएकोदेखि 10 वर्षसम्म तपाईँको हातमा केही पनि लाग्दैन र तपाईँ डिपेन्डेन्ट हुनुपर्छ आफ्नो फ्यामिलीसँग। नेपालमा एजुकेसन, हेल्थ जस्ता बेसिक कुराहरू पनि एकदमै एक्सपेन्सिभ छ र गभर्मेन्टको अरू डेभलप कन्ट्रीको जस्तो सोसल सिक्युरिटी स्किम्सहरू पनि खासै नेपालमा छैन अहिलेसम्म। कमाएको बेलामा ट्याक्स तिरेपछि गभर्मेन्टले पछि हेरिहाल्छ नि भनेर ढुक्क हुने खालको माहौल पनि हाम्रोमा छैन। अनि हाम्रो एजुकेसन सिस्टम अनुसार चाहिँ ब्याचलर या मास्टर सकिएर चाहिँ राम्रो जब पाउने बेलासम्ममा तपाईँको उमेर 25 काट्न थालिसक्छ। त्यसपछि बिहे, बच्चा अनि रेस्पोन्सिबिलिटीले हिट गरिहाल्छ। सो 25 देखि 58सम्म भन्नाले जम्मा 33 वर्ष हुन्छ तपाईँसँग, जुन चाहिँ मेन मनी मेकिङ एज हो। यही बेलामा तपाईँले आफ्नो फर्दर फाइनेन्सियल प्लानिङ गर्नु भएन भने जीवन चाहिँ डामाडोल अनि एक्सट्रिमली डिपेन्डेन्ट हुन जान्छ। त्यो चाहनुहुन्छ र? इफ चाहनुहुन्न भने आजको पर्सनल फाइनेन्सको एउटा इम्पोर्टेन्ट पार्ट हो रिटायरमेन्ट प्लानिङको बारेमा। सो यस बारेमा चाहिँ आज कुरा गर्नेछौँ। रिटायरमेन्ट प्लानिङ किन इम्पोर्टेन्ट छ, नेपालमा अहिलेको हाम्रो रिटायरमेन्ट प्लानिङको प्र्याक्टिस कस्तो छ, यो सोसल सिक्युरिटी रिलेटेड गभर्मेन्टको व्यवस्थाहरू के के छ, अनि त्यसपछि एसएसएफ भनिन्छ, कुनै सिआइटी भनिन्छ, कुनै इपिएफ भनिन्छ, योहरूको बारेमा सम्पूर्ण जानकारी एउटै भिडियोमा चाहिँ अट्दैन। त्यसैले एउटा रिटायरमेन्ट प्लानिङको सिरिज नै बनाएर हामी आजबाट सुरु गर्दैछौँ। So welcome to Ideapreneur Nepal. ढिला नगरी लागौँ आजको भिडियोतर्फ। सुरुमा रिटायरमेन्ट प्लानिङ के हो त खासमा भनेर बुझौँ। रिटायरमेन्ट पछि पनि कुनै पैसाको सोर्स होस् जसले हामीलाई फाइनेन्सियली सपोर्ट होस् भनेर आफ्नो यङ एजदेखि नै गरिने एउटा प्लानिङलाई नै रिटायरमेन्ट प्लानिङ भनिन्छ। जस्तो तपाईँ आर्मीमा हुनुहुन्छ या अथवा भनौँ कुनै पनि सरकारी जागिरमा हुनुहुन्छ भने तपाईँले रिटायरमेन्ट पछि गभर्मेन्टबाट पेन्सन पाइहाल्नुहुन्छ, जसबाट तपाईँको बेसिक फाइनेन्सियल रेस्पोन्सिबिलिटीहरू पुरा गर्नलाई सजिलो हुने हुन्छ। सायद पहिलादेखि नै यही एउटा प्रपर रिटायरमेन्ट प्लान भएकोले गर्दाखेरि सरकारी जागिरको मोह चाहिँ हाम्रो बा बाजेको पालादेखि चल्दै आएको। त्यही भएर नि अहिलेसम्म सरकारी जागिर नहुन्जेलसम्म लाइफमा केही अचिभ नै नगरेको जस्तो माइन्डसेट चाहिँ उहाँहरूको चल्दै आएको छ। अनि तपाईँहरूमाथि पनि अब चाहिँ लोकसेवा दिनुपर्छ अनि त्यसपछि सरकारी जागिरमा जानुपर्छ भन्ने खालको माइन्डसेट पनि तपाईँहरूमा ट्रान्सफर भएको पनि हुनसक्छ। यो नराम्रो भन्न खोजेको चाहिँ पक्कै होइन है, तर नेपालमा रिटायरमेन्ट प्लानिङ भनेपछि यही मात्र भाष्य चाहिँ चल्दै आएको हो भनेर भन्न खोजेको। नेपाल सरकारले भने देशको सबै नागरिकको सोसल वेलफेयरको लागि भनेर विभिन्न सोसल सेक्युरिटी अलाउन्स पनि दिएको हुन्छ, जस्तै वृद्ध भत्ता, अपाङ्ग भत्ता। अब आफ्नो रिटायरमेन्ट प्लानिङ गर्नुभन्दा पहिला अहिले नेपालको सोसल सेक्युरिटी सिस्टम चाहिँ कस्तो छ त? तपाईँलाई सोसल सेक्युरिटी भनेको नयाँ वर्ड जस्तो लागिरहेको छ भने सोसल सेक्युरिटी भनेको गभर्मेन्टले देशको नागरिकलाई फाइनेन्सियल प्रोटेक्सनको लागि प्रोभाइड गर्ने क्यास, अलाउन्स र सपोर्ट भनेर बुझ्न सक्नुहुन्छ। नेपालको सोसल सेक्युरिटी स्किम्सलाई मेनली दुईटा टाइपमा डिभाइड गरेर हेर्न सकिन्छ। एउटा भनेको कन्ट्रिब्युसन बेस्ड सोसल सेक्युरिटी र दोस्रो भनेको non contribution based social security. So first कुरा गरौँ कन्ट्रिब्युसन बेस्ड सोसल सेक्युरिटीको। यसलाई चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा भनेर चिनिन्छ। यस्तो खालको कन्ट्रिब्युसन बेस्ड स्किम्समा चाहिँ नागरिकले आफ्नै इन्कमबाट रेगुलर कन्ट्रिब्युसन गर्दै जानुपर्ने हुन्छ र पछि रिटायरमेन्टको बेलामा त्यसबाट डिफ्रेन्ट खालको बेनिफिट्सहरू लिन सकिन्छ। यदि तपाईँले कतै जब गर्दै हुनुहुन्छ भने तपाईँको स्यालेरीबाट चाहिँ त्यो एसएसएफ या पिएफ भनेर काटिएको हुन्छ नि, त्यो नै तपाईँले स्किममा गरेको कन्ट्रिब्युसन हो। यसमा तपाईँको स्यालेरीबाट हरेक महिना चाहिँ केही अमाउन्ट डिडक्ट हुन्छ अनि त्यसपछि तपाईँको इम्प्लोयरले पनि त्यो अमाउन्टमा केही अमाउन्ट थपेर टोटल कन्ट्रिब्युसन चाहिँ तपाईँको फन्डमा जाने भइरहेको हुन्छ है त। इफ तपाईँलाई चाहिँ म जब होल्डर होइन, म त सेल्फ इम्प्लोइड हो अथवा वैदेशिक रोजगारमा काम गरिरहेको छु, मैले चाहिँ यस्तो स्किम्समा कन्ट्रिब्युट गर्न मिल्छ कि मिल्दैन भनेर लागिरहेछ भने नेपालको गभर्मेन्टले हरेक सेक्टरमा काम गर्ने फर्मल सेक्टरदेखि इन्फर्मल सेक्टरहरूसम्म सबैलाई चाहिँ यो सोसल सेक्युरिटी फन्ड, जसलाई चाहिँ एसएसएफ भनिन्छ, यसको माध्यमबाट योगदानमा आधारित सोसल सेक्युरिटीमा आबद्ध गराउने प्रायोरिटीमा राखेको छ। यसको लागि गभर्मेन्टले अहिलेको बजेटमा पनि इन्फर्मल सेक्टर अथवा अनौपचारिक क्षेत्र भनेर भन्छ नि, सो त्यसमा काम गरिरहेका श्रमिकहरूलाई पनि बिस्तारै यो एसएसएफमा चाहिँ आबद्ध गराउने कुरा मेन्सन गरेको देखिन्छ। सो दोस्रो भनेको non contributory social security fund हो। सो यो नन कन्ट्रिब्युटरी सोसल सेक्युरिटी चाहिँ गभर्मेन्टले आफ्नो देशको सिटिजनको फाइनेन्सियल प्रोटेक्सनको लागि आफ्नो बजेटबाट उपलब्ध गराउने सपोर्ट हो। यसमा चाहिँ हामीले छुट्टै कुनै पनि टाइपको कन्ट्रिब्युसन चाहिँ गर्नुपर्ने हुँदैन। देशको नागरिक भएपछि रेगुलर ट्याक्स तिर्ने हाम्रो दायित्व हुन जान्छ भने जस्तै गभर्मेन्टको पनि आफ्नो देशको सिटिजनलाई सोसल सेक्युरिटी जस्ता वेलफेयरको स्किमबाट सपोर्ट गर्ने दायित्व हुन जान्छ र यही अनुसार गभर्मेन्टले इच इयर आफ्नो बजेटमा आफ्नो नागरिकको सपोर्टको लागि चाहिँ सोसल सेक्युरिटीमा ठुलो फन्ड चाहिँ एलोकेट गरेको हुन्छ। अहिले नेपाल गभर्मेन्टले ज्येष्ठ नागरिक, अशक्त, एकल महिला, अपाङ्ग जस्ता डिफ्रेन्ट सोसल सेक्युरिटी अलाउन्सहरू चाहिँ प्रोभाइड गर्दै आइरहेको नै छ। अब यो मध्ये हामी सबैले सर्टेन एज पुगेपछि पाउने सिनियर सिटिजन अलाउन्स भनेको वृद्ध भत्ता हो, जसलाई हामीले रिटायरमेन्ट प्लानिङमा थोरै कन्सिडर गर्न चाहिँ सक्छौँ। अघि भनेको जस्तै 68 वर्षको उमेर पुगिसकेपछि तपाईँले महिनाको कति पाउनुहुन्छ त भन्दाखेरि नेपालमा चाहिँ 4000 रुपियाँ पाउनुहुन्छ। तर यतिले पुग्छ त तपाईँलाई? अब हामी फाइनेन्सियली लिटरेट भइसकेपछि यो भत्ताको मात्र आश गरेर त बस्ने कुरै भएन। अनि कहाँ म त बल्ल कमाउन थालेको छु, अहिलेदेखि रिटायरमेन्टको बारेमा सोच्न कहाँ हो त भन्ने खालको मानसिकता छ भने त्यसलाई त्यागिदिनुहोस्। जति छिटो यो बारेमा बुझेर प्लान गर्नुहुन्छ उति ढुक्क र सुनौलो तपाईँको भविष्य हुन जान्छ। रिटायरमेन्ट प्लानिङ सुरु गर्दाखेरि फर्स्टमा एउटा इम्पोर्टेन्ट फाइनेन्सियल टर्म हो retirement corpus. So retirement corpus भनेको चाहिँ हामी रिटायर्ड भएपछि आफ्नो लाइफस्टाइल म्यानेज गर्न र हाम्रो खर्च अथवा फाइनेन्सियल लायबिलिटीलाई चाहिँ सजिलै पुरा गर्नको लागि चाहिने एउटा फन्ड या सेभिङ्स हो। रिटायरमेन्ट प्लानिङ गर्दाखेरि हामीले धेरैवटा फ्याक्टर्सलाई चाहिँ कन्सिडर गरेर आफ्नो रिटायरमेन्ट कोर्पस वा एउटा फन्डलाई चाहिँ प्लान गर्नुपर्ने हुन्छ। र यो प्लानिङमा छुटाउने नहुने कुरा भनेको चाहिँ हामीले इन्फ्लेसन, जसलाई चाहिँ महँगाई भनेर भन्छ, त्यसलाई पनि कन्सिडर गरेर मात्र हाम्रो फन्ड साइजमा आइपुग्नुपर्ने हुन्छ है। अब यो रिटायरमेन्ट कोर्पसको लागि चाहिँ के कस्ता कुराहरू चाहिँ गर्दै जान सकिन्छ त नेपालमा भनेर कुरा गरौँ है त। फर्स्टमा भनेको हेल्थ र टर्म लाइफ इन्सुरेन्स। हामीले योभन्दा अगाडिदेखि नै कुरा गर्दै आएको छौँ कि सबैजना नेपालीले एउटा एटलिस्ट हेल्थ इन्सुरेन्स र एउटा टर्म लाइफ इन्सुरेन्स चाहिँ गरेकै हुनुपर्छ। हाम्रो सेभिङ्सको सबैभन्दा ठुलो भाग एकैपटक केहीमा खर्च हुन्छ त भन्दाखेरि हामी बिरामी हुँदाखेरि उपचारमै खर्च हुन्छ। मानिलिउँ तपाईँले रिटायरमेन्टको लागि भनेर पैसा जम्मा गर्नुभएको छ, अब हेल्थको के हुन्छ भन्न सकिँदैन। अब केही भइहाल्यो भने तपाईँले रिटायरमेन्टको लागि जम्मा गर्नुभएको सम्पूर्ण रकम चाहिँ हेल्थमा खर्च गर्दा गर्दै सक्यो भने त हामी फेरि पुरानै स्टेटमा पुगिहाल्छौँ। यस्तो अनसर्टेन्टीबाट जति सक्दो अगाडिदेखि प्रिपेयर हुनुभयो त्यति राम्रो, नत्र भने रिटायरमेन्टको लागि सेभ गर्नु वा नगर्नु उस्तै उस्तै हुन जान्छ। त्यसैले पनि हेल्थ इन्सुरेन्स र लाइफ इन्सुरेन्स चाहिँ अर्ली उमेरमा नै गरिहाल्नु होला र यही बेला हो इन्सुरेन्सको प्रिमियम पनि एकदमै सस्तो हुने गर्छ। जति एज बढ्दै गयो प्रिमियम पनि उत्तिकै महँगो हुँदै जान्छ। दोस्रो चिज जुन चाहिँ कोर्पसको लागि हेल्प गर्छ त्यो हो सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान अथवा एसआइपी। एसआइपीलाई तपाईँले रिटायरमेन्ट प्लानिङको रूपमा लङ टर्मको लागि गर्न सक्नुहुन्छ। मन्थली थोरै थोरै गर्दै रेगुलर एसआइपी गर्नाले रिटायरमेन्टको बेलामा चाहिँ हामीसँग ठुलो अमाउन्ट या फन्ड चाहिँ कलेक्ट हुन जान्छ। कमाइराख्नु भएको बेलामा महिनाको 2-4 हजार रुपियाँ चाहिँ एसआइपी गर्न खासै गाह्रो पनि हुँदैन। तर बिस्तारै यो एसआइपी तपाईँले कन्टिन्यू गर्दै जानुभयो र एउटा अमाउन्ट, सिग्निफिकेन्ट अमाउन्ट चाहिँ एसआइपीमा जम्मा हुँदै गयो भने नेपालमा फ्युचरमा चाहिँ सिस्टमेटिक विड्रल प्लान भनेर पनि आउँछ, जसबाट चाहिँ तपाईँले म चाहिँ महिना महिनामा चाहिँ थोर थोरै मैले गरेको एसआइपीबाट यति यति पैसा निकाल्छु भनेर पनि अब त्यो स्किम बिस्तारै नेपालमा आएपछि तपाईँलाई रिटायरमेन्टको एजसम्म जाँदाखेरि धेरै सजिलो हुन्छ। र तपाईँले अहिले एसआइपीलाई इन्भेस्टमेन्ट भन्दा नि मोर रिटायरमेन्ट प्लानिङको तरिकाले सोचेर जानुभयो भने यसलाई कन्टिन्यू पनि गर्दै जानुहुन्छ र यसबाट हुने बेनिफिट पनि लङ टर्ममा पक्कै पनि लिन सक्नुहुन्छ। यदि तपाईँलाई अझै पनि एसआइपी रिलेटेड कुनै पनि कन्फ्युजन छ भने हामीले धेरैवटा एसआइपीको भिडियो बनाइसकेका छौँ। एकचोटि एसआइपी इन नेपाल भनेर सर्च गरेर यो एसआइपी के हो, एसआइपी कुन कुन कम्पनीले दिन्छ भनेर चाहिँ अनि सबै कम्पेरिजनवाला भिडियो पनि हाम्रो च्यानलमा हेर्न सक्नुहुन्छ। सो थर्ड चिज भनेको चाहिँ हामीले नेपाल स्टक मार्केटको ब्लू चिप कम्पनी र एकदमै हाई डिभिडेन्ड पेइङ स्टक्सहरूमा चाहिँ इन्भेस्ट गरेर आफ्नो रिटायरमेन्टलाई प्लान गर्न सक्छौँ। अनि लङ टर्म भनेपछि इन्भेस्टिङको कुरा त आइ नै हाल्छ।
सो ब्लू चिप कम्पनी भनेको वेल इस्टाब्लिस्ड कम्पनी हो जसले चाहिँ एटलिस्ट 5 वर्ष या 10 वर्षदेखि चाहिँ स्टेबल रिटर्न दिइरहेको छ आफ्नो सेयर होल्डरलाई। सो यस्तो किसिमको कम्पनीमा चाहिँ तपाईँले लगानी गर्नुभयो भने तपाईँलाई रेगुलरली डिभिडेन्ड नै आउँछ र लङ टर्ममा क्यापिटल अप्रिसिएसन भएर तपाईँले किनेको प्राइस र बेच्ने प्राइसको डिफ्रेन्स पनि प्रफिटको रूपमा तपाईँले लिन सक्नुहुन्छ। कस्तो खालको यो स्टक्स हो भन्ने अझै कन्फ्युजन भइरहेको छ भने हाम्रो मनी मित्रभित्र गुरु मन्त्रको स्टक बास्केटमा फरेभर ब्लू चिप भनेर एउटा स्टक बास्केट छ, त्यहाँबाट हेरेर पनि तपाईँले किन्न सक्नुहुन्छ। होइन डिभिडेन्ड मात्र राम्रो दिने खालको कम्पनी चाहिएको छ भने डिभिडेन्ड स्टार्स भन्ने पनि स्टक बास्केट छ, त्यहाँ गएर पनि तपाईँले हेरेर आफ्नो प्राइस पोइन्टमा जुन कम्पनी छ त्यसलाई मजाले किन्न सक्नुहुन्छ। फोर्थ भनेको चाहिँ फिक्स्ड इन्कम सिक्युरिटिज। जब तपाईँको उमेर बढ्दै जान्छ नि, तपाईँको रिस्क लिन सक्ने क्यापासिटी पनि कम हुँदै जान्छ र यस्तो बेलामा तपाईँले स्टक्समा भन्दा पनि अलिकति बढी चाहिँ फिक्स्ड इन्कम सिक्युरिटिजहरूमा चाहिँ इन्भेस्ट गर्नुपर्ने हुन्छ। यस्तो किसिमको सिक्युरिटिजमा चाहिँ रिस्क चाहिँ एकदम लो हुन्छ र रिटर्न चाहिँ अलिकति स्टेबल हुन्छ है। सो यस्तो सिक्युरिटिजमा चाहिँ इन्ट्रेस्ट रेट फिक्स्ड हुने गर्छ र ब्याङ्कले दिने इन्ट्रेस्ट रेटभन्दा चाहिँ थोरै अलिकति बढी चाहिँ तपाईँले पाउनुहुन्छ र यो एउटा इन्ट्रेस्ट चाहिँ फिक्स्ड इन्टरभलमा तपाईँको अकाउन्टमा चाहिँ डिपोजिट हुने गर्छ। सो यस्तो इन्स्ट्रुमेन्ट्सहरू चाहिँ के के हुन जान्छ त भन्दाखेरि एउटा डिबेन्चर भयो, अर्को भनेको गभर्मेन्टको बन्ड्सहरू भयो। सो गभर्मेन्ट बन्ड त अझ झन् भन्नुपर्दाखेरि झन्डै झन्डै रिस्क फ्री इन्भेस्टमेन्ट जस्तै पनि मानिन्छ र यही सँगसँगै तपाईँले पछि गएर अलिकति फिक्स्ड डिपोजिटमा पनि आफ्नो पैसा राखेर त्यहाँबाट आउने इन्ट्रेस्टले पनि आय आर्जन गर्न सक्नुहुन्छ है। तर एफडीको प्लानिङ चाहिँ अलिकति पछि जब तपाईँको फ्यामिली हुन्छ, बच्चा हुन्छ, त्यतिखेर गर्दाखेरि मात्र मोर सेन्स बन्छ। सो यो फिफ्थमा चाहिँ यो कोर्पस कहाँबाट चाहिँ जम्मा गर्न सकिन्छ त भन्दाखेरि गोल्ड पनि हो। गोल्ड भन्ने बित्तिकै हाम्रो आमाहरूको चाहिँ फेभरेट लगानी गर्ने ठाउँ भनेर हामीले बुझ्न सक्छौँ, किनभने सुन किनेर राख है पछि एकदमै काम लाग्छ भन्ने शब्द चाहिँ हरेक परिवारले सुनेकै शब्द होला। सो गोल्डलाई चाहिँ रिटायरमेन्टको लागि किनेर राख्दा के हुन्छ त भन्दा यसमा लिक्विडिटी हुन्छ र पैसा चाहिएको बेलामा आफूसँग भएको सुनलाई तुरुन्तै एक्सचेन्ज गरेर त्यो पैसा आर्जन गर्न सकिन्छ। सो एक किसिमको सेन्स अफ सेक्युरिटी पनि हुन्छ, किनभने सुन त आफैसँग भइराख्ने भयो होइन। साथसाथै यसको प्राइसमा पनि अप्रिसिएट हुन जाने भइहाल्छ। सो नेपालमा गोल्डमा लगानी गर्ने के अप्सन छ त र नेपालको लले चाहिँ कस्तो किसिमको लिमिट राखेको छ भनेर यो कम्प्लिटली एउटा अलग्गै टपिक हो र यसको भिडियो यदि तपाईँलाई चाहिएको छ भने कमेन्टमा चाहिँ गोल्ड इन्भेस्टमेन्ट भिडियो भनेर कमेन्ट गर्नुहोला। डिमान्ड धेरै भयो भने हामी त्यो भिडियो फेरि लिएर आउने नै छौँ। अहिले चाहिँ नेपालमा अलिकति डिजिटल गोल्डको बारेमा केही चर्चा परिचर्चा चाहिँ चलिरहेको छ र धेरैले हामीलाई यसको बारेमा क्वेसन पनि गरिराख्नु भएको छ, यो लिगल हो कि इलिगल हो भनेर। सिम्पल आन्सर भन्नुपर्दाखेरि अहिलेको टाइममा कुनै नियमले चाहिँ यसलाई बाँधेको छैन, त्यसले गर्दाखेरि चाहिँ यो इलिगल भनेर भन्न सकिन्छ। तर फ्युचरमा आउनुपर्ने खालको प्रडक्ट चाहिँ हो है यो डिजिटल गोल्ड भन्ने, जसमा सम्पूर्ण नेपालीले चाहिँ गोल्डमा लगानी गर्नको लागि सानो सानो अमाउन्टबाट पनि लगानी गर्न मिल्ने हुन्छ। अहिलेलाई चाहिँ कुनै पनि नियामक निकायले यसलाई हेरेको छैन र कुनै कानुन नबनेकोले गर्दाखेरि यसमा ठुलो स्क्याम पनि हुन सक्ने चाहिँ प्रोभाबिलिटी छ। सो त्यही भएर आफ्नो रिस्क हेरेर मात्र डिसाइड गर्नुहोला भनेर चाहिँ सल्लाह दिन चाहेँ। यो त भयो हामी धेरैलाई गर्दै आएको र थाहा भएको कुराहरू। अब गरौँ रिटायरमेन्ट प्लानिङको लागि हामीसँग भएको अर्को एउटा अप्सनको पनि, जुन तपाईँहरूलाई धेरै थाहा नभएको पनि हुनसक्छ, र त्यो हो रिटायरमेन्ट अथवा पेन्सन स्किम्समा कन्ट्रिब्युसनको बारेमा। हामीले सुरुमा नै यो बारेमा अलिकति कुरा त गरेको थियौँ, कन्ट्रिब्युसन बेस्ड सोसल सिक्युरिटी भनेर। यस्तो किसिमको स्किम्सहरू चाहिँ सोसल सिक्युरिटी फन्ड जसलाई चाहिँ एसएसएफ भनिन्छ, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट जसलाई सिआइटी भनिन्छ र इम्प्लोइज प्रोभिडेन्ट फन्ड इपिएफ जस्ता इन्स्टिट्युसन्सले चाहिँ सञ्चालन गर्ने गर्छन् है। यस्तो किसिमको स्किम्समा चाहिँ हामीले रेगुलरली कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ र पछि स्किमबाट हामीले रिटायरमेन्टमा डिफ्रेन्ट बेनिफिट्सहरू पाउन सक्छौँ, जस्तो कि मेडिकल बेनिफिट होइन, लमसममा रिटर्न आउने बेनिफिट या कन्ट्रिब्युसनको आधारमा पेन्सन नै पाउने बेनिफिट। यस्तो खालको सबै कुराहरू कभर हुने गरी एसएसएफ, सिआइटी जस्ता इन्स्टिट्युसनहरूले चाहिँ सञ्चालनमा ल्याएको विभिन्न स्किम्स तथा पेन्सन प्लान्सहरूको बारेमा डिटेल्समा के के व्यवस्था छ, कसरी चाहिँ काम गर्छ र कसरी इनरोल हुन सकिन्छ भन्ने खालको भिडियो चाहिँ हामी यो रिटायरमेन्ट सिरिजको अन्तर्गतको डिफ्रेन्ट पार्ट्सहरूमा चाहिँ लिएर आउनेछौँ। तपाईँलाई कुन चाहिँको बारेमा जान्नको लागि अलिकति बढी इन्ट्रेस्ट छ भनेर चाहिँ हामीलाई कमेन्टमा लेख्नुहोला, हामीलाई अर्को पार्ट चाहिँ त्यही स्किम्सको बारेमा चाहिँ डिटेलमा ल्याउनेछौँ। हस् त आजको हाम्रो यो बेसिक्स अफ रिटायरमेन्ट प्लानिङको भिडियोले चाहिँ तपाईँको रिटायरमेन्ट चाहिँ प्लान गर्नुपर्ने चिज हो रहेछ अनि त्यसपछि के के कुरामा चाहिँ प्लान गर्न सकिँदो रहेछ भन्ने खालको जिज्ञासालाई मेटायो होला भनेर चाहिँ मैले आश गरेँ। आजको भिडियो मन पर्यो भने please do like, share and subscribe to our channel अनि त्यसपछि आफ्नो सर्कलमा पनि यो भिडियोलाई सेयर गर्नुहोला। म भने तपाईँहरूले कमेन्ट गरे अनुसार अर्को डिटेलमा एउटा भिडियो लिएर आउने नै छु। Until then take care, नमस्ते, bye bye and have a nice day.